यसो पेट्रोल ठिक्क हालिसकेर ठिक्क छोडी पनि सकेको थिएँ, आगो हुर्र लागिहाल्यो।
ओ
यहाँ पछाडि हेर्नु चाहिँ सबै यस्तै सबै तपाईँ यस्तो आगो लागि भएको। अनि यसो सम्झेँ अहिले नर्कमा आउँदाखेरि हर्क साङकामलाई चाहिँ सघाउनु लेखेको रहेछ क्या मलाई क्या।
ओ हो हो।
उहाँ
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ हजुरको शुभ नाम?
मेरो चाहिँ किरण श्रेष्ठ, धरान 11 मङ्गला चोक, टोल सुधारको म उपाध्यक्ष पनि। हजुर, हामी चाहिँ पहिल्यैदेखि चाहिँ हामी चाहिँ सबै जनतालाई चाहिँ सेवा गर्दै हिँड्ने मान्छे हामी चाहिँ।
यो करोडौँको अरबौँको स्टेजमा हजुरलाई स्वागत छ है।
हजुर हजुर, नमस्कार।
हजुर हजुर, हामी ठ्याक्कै यति बेला चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको माथिल्लोपट्टिको उत्तरपट्टिको भागमा छौँ।
हजुर
अब यो ठ्याक्कै यो ठाउँलाई के भन्छ, जङ्गलमा छौँ होइन।
हजुर,
दाजुसँग छोटो कुराकानी गर्दैछौँ हामी।
हस् हजुर
मेयर हर्क साम्पाङले चलाउनु भएको यो अभियानमा निकै लामो समयदेखि तपाईँ लागिराख्नु भएको छ होइन।
हजुर
यो अभियानमा लाग्दै गर्दाखेरि आत्मा सन्तुष्टि कति मिल्छ, यहीँदेखि सुरु गरौँ न।
हुन्छ हजुर। उहाँको चाहिँ अब कामहरू गर्दा पनि एकदम राम्रो छ क्या हजुर। कामहरू अब हर चिजमा चाहिँ होइन अघि बढ्नुहुन्छ होइन, हामीलाई हौसला दिनुहुन्छ होइन, अब यस्तो गर्नुपर्छ भनेर चाहिँ हाम्रो अब देश बनिरहेछ होइन। अब यति राम्रो काम गर्दा चाहिँ हामी किन पछि हट्ने होइन, हामी अघि बढ्नुपर्छ, जाग्नुपर्छ दाजु दिदीबहिनीहरू। अब यो हाम्रो लागि मात्रै गरेको छैन उहाँ, सबै यो चाहिँ नेपालको भएभरको सबै जनताको लागि गरिरहनु भएको छ। आफ्नो लागि मात्रै गर्ने भने त ऊ घरमा बसेर पनि मजाले सबैलाई हराइहाल्छ नि भनेर हामी कति भन्छ कि अब हिँडौँ, अब श्रमदान गर्नुपर्छ। श्रमदान गरौँ भने हाम्रो सबै जनताले पानी खानु पाउँछ। अहिले पहिला पहिला हाम्रो जनताले पानी खानु नपाएर त कति काकुल थियो त्यसो। अहिले हेर्नुहोस् त हाम्रो अब अहिले पानीको अहिले 24 घन्टा आएछ होइन, पानी खानु पाएको छौँ, अहिले गर्नुपर्छ भनेर हामी अहिले यसमा लागु परेको छौँ। हजुर
हजुर, अलिकति तपाईँको व्यक्तिगत मामलातर्फ म अलिकति गएँ, त्यो मिल्छ मिल्दैन होइन।
हुन्छ हजुर, मिल्छ हजुर एकदम।
तपाईँको यो अहिले हेर्दै गर्दाखेरि अनुहारहरूमा पनि होइन अलिकति विगतमा केही भएको हो कि भन्ने लाग्छ होइन।
हजुर हजुर, मेरो त तपाईँको
अलिकति यो बारेमा भनिदिनु न, विगतमा के घटना घटेको थियो, कसरी घटना घटेको थियो होइन।
हजुर
तपाईँको यो हेर्दै गर्दाखेरि त तपाईँ त यही अभियानमा जुट्नुपर्छ भनेर बाँचेर आएको जस्तो पनि देखिन्छ होइन।
हजुर
देशको लागि केही गर्नुपर्छ, माटोको लागि केही गर्नुपर्छ भनेर पुनर्जन्म लिएर आएको हो कि जस्तो पनि देखिन्छ होइन।
हजुर
हुन त यो भन्दै गर्दाखेरि अन्य अर्थ चाहिँ नलागोस् होइन, भनिदिनु न सर।
हजुर, हस् हजुर हुन्छ। मेरो चाहिँ यो तपाईँको म कतार गएको चाहिँ 2003मा गएको म।
ओहो, विदेश जानुभएको थियो?
हजुर, विदेश तपाईँको कतारको ओखरा भन्ने ठाउँमा चाहिँ म तपाईँको पहिला आर्मीको गाडी कुदाउँथेँ म।
हजुर। ओहो।
अब म आर्मीको गाडी कुदाउँदै हाम्रो सेकले चाहिँ अब पेट्रोल पम्पमा मान्छे थिएन होइन, मान्छे नहुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ ल जाउँ अब त्यहाँ मान्छे छैन, उहाँ काम गर्नु जाउँ भन।
हो।
अनि हामी ठिक्क पेट्रोल हाल्दै थियौँ।
हजुर।
अनि पेट्रोल हाल्दाखेरि चाहिँ अनि अर्को साथीहरूले चाहिँ तपाईँको वर्कसपहरू थियो क्या, त्यहाँ चाहिँ गाडीहरू ओइल चेन्ज गर्नेहरू थियो त्यहाँ पल्लोपट्टि। अनि उहाँहरूले चाहिँ गाडीहरू ओइल चेन्ज गर्दै थियो। अनि अरू भाइहरूले चाहिँ भुइँ सफा गर्दै थियो पेट्रोलले क्या, तपाईँको अब ओइल सबै चिप्लो हुन्छ नि त होइन, चिप्लो हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ सफा गर्दै थियो।
पेट्रोलले सफा गर्दै थियो?
हजुर, पेट्रोल भुइँ सफा गर्दै थियो। अनि उहाँ कतारहरू पनि आएर चाहिँ उहाँ चुरोट खाँदै थियो क्या अगाडि। अनि हामीले चाहिँ यस्तो खानु हुँदैन भनेर अरबीमा भन्यौँ।
ओहो।
अनि अब हामी नेपालीहरू टेर्दैन होइन। अनि उहाँ चुरोट खाँदाखेरि चाहिँ आगो ह्वात्तै टिपिहाल्यो क्या।
ओहो।
टिप्दाखेरि चाहिँ अनि उहाँको भाइहरूले चाहिँ त्यो सफा गरेको पनि फेरि प्लगबाट एकैचोटि हरेर आयो क्या। फेरि तपाईँको बिजुलीको प्लग पनि छिटो तान्छ पेट्रोल, पेट्रोल त्यो चाहिँ ह्वात्तै गयो, त्यहाँदेखि प्लगबाट हुर्र लागि चाहिँ हाल्यो।
ओहो। ओ
लाग्दाखेरि त तपाईँको अब वर्कसपहरू थियो, खाल्टो थियो क्या तपाईँको, अब गाडी त्यो धुने अब ओइल चेन्ज गर्नेहरू त्यहाँ वर्कसप थियो, वर्कसपहरू अनि अब हावाहरू हाल्ने ठाउँ थियो त्यहाँ।
हजुर।
अनि म त त्यहाँ यसो पेट्रोल ठिक्क हालिसकेर ठिक्क छोडी पनि सकेको थिएँ, आगो हुर्र लागिहाल्यो।
ओहो।
लाग्दाखेरि त म त त्यहाँ अब उसै मऱ्यो नि, त्यसो बाँच्ने अवस्था छैन।
छैन।
त्यसरी म सिङ्गापुर ड्यामबाट लाग्थेँ, हाम्रो लामो डाङ्ग्री थियो।
ए।
अनि लामो डाङ्ग्रीले गर्दाखेरि फुकाल्न पाइनँ, आगो हुर्र लाग्यो। अनि एकैचोटि त खाल्टोबाट हुर्र तपाईँ एकैचोटि ब्लास्ट भइहाल्यो।
ओहो।
ब्लास्ट हुँदा त अब म हजुर ब्लास्टै भयो, ड्याममा पड्क्यो तपाईँको, ड्याममा पड्क्यो त आगो हुर्र एकैचोटि सबै आगो हुर्र लागिहाल्यो।
कराए पनि ड्याममै? कति एरियामा लाग्यो त्यो आगो?
तपाईँको वरिपरि थियो क्या, तपाईँको वरिपरि दोकानहरू थियो, वर्कसपहरू थियो होइन, अब क्लिनिक दोकानहरू थियो, सबैमा आगो लागिहाल्यो।
लागिहाल्यो।
अनि म त अब बाँच्ने अवस्था छैन भने अनि एकैचोटि मरे मर्छ भने ए हम्फालेर भागेँ म, कसो हुनाले पारी हम्फालेर भागेँ।
ओ my God. ओहो।
भाग्दाखेरि तपाईँको अनि यसो हेर्दाखेरि सबै आगो लागिसकेको थियो।
तपाईँको जिउमा पनि आगो लागिसकेको छ?
अनि म यसो हेरेँ आगो हुर्र लागिरहेछ, अब म बाँच्दिनँ भने क्या।
हजुर।
अनि म हतार यसो गरेर मारेँ, अब यसो पानीहरू भए त हम्फाल्थेँ। अब गाडीहरू पनि थियो, गाडीमा यसो पुछपाछ गर्दा त हुन्छ नि, तपाईँको फेरि गाडीमा आगो लाग्छ भनेर मैले त्यसो गरिनँ।
ए
अनि तपाईँको अलिक परतिरसँग भाग्दाखेरि चाहिँ अनि यसो हेर्दा हेर्दा चाहिँ राम्रो जस्तो थियो। पछि तपाईँको गाडी आयो, एम्बुलेन्सहरू आउँदाखेरि सकेन एम्बुलेन्सले। अनि तपाईँको उहाँ ओखरा हस्पिटल भन्ने चाहिँ उहाँ हाम्रो थियो क्या, ओखरा र क्युटल राउन्ड रोड भन्ने चाहिँ तपाईँको कतार ओखरा थियो क्या त्यहाँ।
हजुर,
अनि तपाईँको उहाँ चाहिँ अनि हेलिकप्टर ओखरा हस्पिटलमा थियो, हमत हस्पिटल भन्ने, त्यहाँबाट चाहिँ हेलिकप्टर ल्याएर तपाईँको अनि त्यहाँबाट लगेको। म 6 महिना आइसुरमा बसेँ।
तपाईँ?
हजुर,
ओ my God, भनेपछि तपाईँको पुरै शरीर जलेको थियो?
पुरै शरीर होइन तपाईँको यस्तो यस्तो शरीर तपाईँको यहाँ पछाडि हेर्नु चाहिँ सबै यस्तै, सबै तपाईँ यस्तो आगो लागि भएको सबै तपाईँको 95% जलेको, म 95% जलेको भन।
ओ my God, आम्मामा,
अनि तपाईँको त यस्तो बाँचिस् त ज्यात्रो रहेछ, तेरो दिन राम्रो रहेछ भने क्या उहाँले। अनि किनभने हामीले त पहिल्यैदेखि गाउँहरूमा पनि अब कसैले हामीलाई ठगेर हिँडेको पनि होइन, सेवा गर्दै हिँडेको। अनि म त यसो सम्झेँ, अब तँलाई मर्नु ल्याएको छैन भने क्या, तँलाई बाँच्नु ल्याएको रहेछस् भने क्या। अनि मलाई अनि यसो सम्झेँ, घाउहरू हेर्छु तपाईँको यता आन्दा झर्ला जस्तो भएको क्या, घाउै घाउ, अब ड्रेसिङ गर्छ पोलेर। तपाईँको 6 महिनापछि होस आउँदाखेरि त म त आफ्नै अनुहार हेर्दा पनि आफूलाई डर लाग्यो क्या, भूत जस्तै। त्यत्रो तपाईँको यहाँ घाउै घाउ छ, कानहरू सबै जलेर
यतापट्टि फर्किनुहोस्।
हेर्नु नि तपाईँ
आम्मा, पुरै पुरै यतापट्टि त
ए टाउकोतिर।
पुरै तपाईँ हेर्नु नि कानहरू जलेर, यी तपाईँको हातहरू यस्तै यस्तै हेर्नु नि, यी हेर्नु नि यहाँ यी सबै यस्तै
पुरै जलेछ। हात पनि पुरै भेटेको हो।
ए ल।
हेर्नुहोस् है, मेरो यस्तो शरीर भएर पनि यस्तो हेर्नु नि, म कस्तो कस्तो भएर तपाईँकोमा बाँचेर आएँ। म अब मरे म नेपालमा मर्छु बरु, म उहाँ चाहिँ म मर्दिनँ भनेर मेरो बुढी त्यसरी कुवेतमा थियो। अनि मैले कुवेतबाट फेरि बोलाएर अनि तपाईँको काठमाडौँमा चाहिँ अनि एयरपोर्टमा आउँदा मलाई कतार एयरपोर्टमा पनि आउनु नदिएको। उहाँ चाहिँ अब तेरो डक्टर रिपोर्टहरू चाहिन्छ भने डक्टरले चाहिँ उहाँ कतारमै निको भएर जा भन क्या।
किन सर?
अनि म चाहिँ होस आयो, होस आउने बित्तिकै मलाई 6 महिनापछि होस आउँदाखेरि चाहिँ अनि मेरो त बुढीहरू छ, म बरु मरे म नेपालमा मर्छु सर भन्यो।
ए
अनि त निको भएर जा, म तँलाई निको पार्छु भन्दै चाहिँ अनि मलाई होस आउने बित्तिकै मेरो बुढी छोरी छ, मेरो बाउ छ, म जान्छु नेपालमा जान्छु भनेर म लासै भएर आएको। तपाईँको लास भएर आउँदा पनि तपाईँको कतार एयरपोर्टमा मलाई आउनु नदिएको, एक्लै तेरो मान्छे चाहिन्छ होइन।
ओहो, बेडमै हुनुहुन्थ्यो कि हिँड्नुहुन्थ्यो तपाईँ
म त्यतिखेर म साथीले ल्याएको थियो, हाम्रो राम भाइ हुनुहुन्छ होइन, हामी सँगै थियौँ विदेशमा, उहाँले गाडी कुदाउनुहुन्थ्यो, उहाँले नै ल्याएको मलाई एयरपोर्टसम्म।
एयरपोर्टसम्म? तपाईँ बेडमै हुनुहुन्थ्यो कि हिँड्न सक्नुहुन्थ्यो, हलचल
अँ गाडीमा। म त्यसो हिँड्नु हल्का म हिँड्थेँ, घाउै घाउ थियो होइन, बरु म नेपालमा मर्छु भने हल्का हिँड्दै उसले गाडीमा ल्याइदियो।
त्यति बेला घावै थियो,
घाउै थियो सबै घाउै घाउ, मैले पाकेर कस्तो थियो क्या, कपडा लाउनु हुँदैन त, मैले चाहिँ अब आउनु दिँदैन होइन, मेरो मान्छे छैन भनेर चाहिँ मैले अनि बिहान 7 बजेको फ्लाइट त त्यो फ्लाइट आउनु दिएन।
कपडा लाउनु हुँदैन थियो होला।
अनि एक हप्तापछि फेरि बेलुकाको फ्लाइट बनाएर होइन, मेरो साथी चाहिँ अनि ल तिमी नै हो साथी, त्यसो नि गर्दै भनेर एयरपोर्टसम्म ल्याएँ होइन, मेरो मान्छे भनेर अनि उसले ल्यायो। अनि एयरपोर्टसम्म आउँदाखेरि म बेलुकाको 12 बजेको फ्लाइट बनाएर घाउै घाउ छोपेर आएको। काठमाडौँ आउँदा यस्तो पाकेको थियो मलाई त्यो।
ओ my God,
अनि मैले भाउजूलाई बोलाएँ होइन, मेरो भाउजू काठमाडौँसम्म आउनुभयो। अनि भाउजू रुनुभयो बिचरा यस्तो। अब पहिला अब म त ज्याङ्गो मान्छे, अब धरानमा त्यत्रो जिम गरेर हिँड्ने मान्छे म, अनि विदेशमा हुँदा म 17 आर्म्स यत्रो यत्रो आर्म्स बोकेर हिँड्ने, म अब आर्मीको बडीगार्ड भएर हिँड्ने मान्छे, त्यस्तो भएर हिँड्ने मान्छे।
हिँड्ने मान्छे है, बडीगार्ड भयो।
अनि सबैजना रुनुभयो क्या, त्यो यस्तो मान्छे कसरी यस्तो भयो भने अब के गर्नु, भाग्यले उहाँसँग पुऱ्याइदियो होइन, अब राम्रो गर्छ भने।
अलिकति मैले फेरि त्यो घटनाकै बारेमा जोडेँ त्यति बेलाको, त्यहाँ तपाईँ मात्रै हुनुहुन्थ्यो कि अथवा अरू पनि त्यहाँ क्लिनिकहरू पसलहरू थियो भनेर भनेपछि त्यहाँ अरू मान्छेलाई पनि क्षति पुग्यो कि अथवा तपाईँलाई मात्रै?
हजुर, हामी अरूलाई पनि पुग्यो, अरू पनि पुग्यो। हामी चाहिँ एउटा तपाईँको ओखलढुङ्गा सिस्नरीको जीवन राई भन्ने हुनुहुन्थ्यो, उहाँ र म चाहिँ सँगै थियौँ।
अँ,
उहाँ चाहिँ हामी दुईजना वल्लो कोठा पल्लो कोठा हामी चाहिँ बसेको।
उहाँलाई चाहिँ के भयो?
उहाँलाई पनि यस्तै जलेको, अँ पुरै जलेको उहाँ पनि।
पुरै जलेको, उहाँ बाँच्नु भएको भएन।
हजुर, उहाँ पनि बाँच्नुभयो, हामी सँगसँगै थियौँ होइन। हामी चाहिँ ओखलढुङ्गा सिस्नरीको जीवन राई भन्ने थियो उहाँ चाहिँ होइन, हामी सँगै थियौँ, हामी सँगै काम गर्थ्यौँ होइन।
अँ,
अनि उहाँलाई पनि आगो लागि हुँदाखेरि चाहिँ उहाँ पनि सँगै, हामी सँगै आएको। उहाँ अनि उता जानुभयो, म यता आएँ।
भनेपछि तपाईँहरू सँगै आउनुभयो, आउँदा पनि उहाँको पनि तपाईँको जस्तै शरीर जलेको छ, उहाँ पनि होसमा हुनुहुन्थेन होला।
हजुर हजुर, शरीर त्यस्तै जलेको। उहाँ चाहिँ होसै थियो होइन, उहाँ चाहिँ मभन्दा हल्का अलिकति कमै थियो होइन।
ए
पछि उसको पनि हामी 6-6 महिना नै सँगै बसेको।
उहाँ त्यही अस्पतालमा अरू त्यहाँ थिए कि थिएनन् अरू त्यता वरिपर?
हजुर, अँ त्यही एउटा हस्पिटलमा। वरिपरिको अरू थिएन, हामी एउटा हस्पिटलमा एक एकजना राख्थ्यौँ, तैपनि सँगै नराख्ने न, वल्लो कोठा पल्लो कोठा राख्थ्यौँ होइन, त्यस्तो भएर बसेको हामी।
त्यति बेला ठ्याक्कै त्यो आफ्नो शरीरमा आगो लाग्दा, त्यो पेट्रोल जल्दाखेरि आवाज आउँदाखेरि तपाईँले त्यति बेला होस थियो कि थिएन?
त्यतिखेर तपाईँको आगो लाग्दासम्म चाहिँ होस थियो, होस थियो।
होस थियो है।
आगो लाग्दासम्म चाहिँ हेर्दाखेरि चाहिँ यो सर्लाकै राम्रो जस्तो लागेको थियो होइन।
अँ
तपाईँको जबै तपाईँ त्यो हेलिकप्टरले हस्पिटलसम्म पुरा त्यहाँदेखि त सुई हान्दा के हान्दा त त्यहाँ चाहिँ होसै त्यहाँदेखि हराएको। त्यहाँदेखि त पोल्ने ठिकै जस्तो लाग्थ्यो।
सुरुमा चाहिँ यसो हेर्दाखेरि ठिकै थियो।
पछि हस्पिटल पुग्दाखेरि त तपाईँको सुईहरू हान्दाखेरि त सबै लुगै जलेको, सबै 95% जलेको, मेरो लुगाहरू त सबै जलेको।
तपाईँको लुगाहरू सबै जले? त्यो तपाईँले त्यो एप्रोन जस्तो लाउनु भएको थियो थियो।
हजुर, लामो डाङ्ग्री थियो कि फेरि फुकाल्न नमिल्ने खालको भयो क्या, त्यो निलो खालको डाङ्ग्री थियो लामो डाइरेक्ट खालको भयो, फुकाल्न नमिल्ने।
ओ my God. तल चाहिँ जुत्ता थियो र खुट्टा चाहिँ के भयो?
जुत्ता सिङ्गापुर ड्यामबुट थियो यहाँ, जुत्ताले गर्दा चाहिँ तपाईँको यति चाहिँ यो यहाँसम्म चाहिँ राम्रो भयो। अनि अरू सबै यहाँदेखि सबै त्यस्तो छ, सबै सर्जरी।
भनेपछि त्यो त्यस्तो समय त्यो पलदेखि तपाईँ बाँचेर आउनुभयो है।
हजुर, बाँचेर म चाहिँ अब है अब मर्छु नै जस्तो लागेको थियो क्या। अनि मैले यसो सम्झेँ, मेरो पनि छोरी छ, बुढी छ, बरु केही हजुर परिवार छ।
परिवारहरू छन्, आफ्ना आफन्त छन्।
मैले डक्टरलाई भने त जस्तो हिम्मतवाला नेपाली मैले देखिनँ भन्थेँ क्या। त यस्तो भएर पनि बाँचिस्, कसरी त 95% जलेर पनि बाँचिस्, मान्छे 15% जलेर मर्छन्, त मान्छे ज्यात्रो रहेछ, तेरो भाग्यमा मर्नु लेखेको रहेछ भन्थ्यो क्या। अनि म यसो सम्झेँ क्या तपाईँको, अनि पहिला पहिला पनि हामीले राम्रो काम गरेर हिँड्थ्यौँ र स्वर्गमा ठाउँ रहेनछ भनेर नर्कमा पठाएको थियो क्या। अनि यसो सम्झेँ अहिले नर्कमा आउँदाखेरि हर्क साङकामलाई चाहिँ सघाउनु लेखेको रहेछ क्या मलाई क्या, उहाँ सरलाई चाहिँ सघाउनु लेखेको जस्तो लाग्यो मलाई चाहिँ क्या।
ओ हो हो हो।
अनि तपाईँको म है यस्तो भएर पनि मैले पहिला हर्क सामालाई मैले यो भोट नआउनुभन्दा अगाडि नै मैले उहाँलाई चिनेको क्या। उहाँलाई मैले अशोक राई भन्ने हाम्रो टेम्पो ड्राइभर हुनुहुन्थ्यो होइन तपाईँको, अनि उहाँले चिनाइदियो होइन, उहाँ मेरो साथी हो, यस्तो किरण श्रेष्ठ हो, उहाँहरूसँग चाहिँ यति यति भोट लिस्ट छ, उहाँले चाहिँ मान्छेहरू भेला पार्न सक्छ भन।
हजुर।
अनि मैले यस्तो सक्छु सर भनेर मैले भोट लिस्टहरू पनि देखाइदिएँ होइन। मैले अनि भोट लिस्ट देखाएर मेरो नम्बरहरू लियो होइन। मैले अब उहाँले राम्रो गर्नुहुन्छ भनेर मैले कति मङ्गलबारे चोकमा पनि ल्याएँ मैले क्या तपाईँको। कति मान्छेले हर्क सामाले पानी खुवाउनु सक्छ त भनेर, तपाईँ हामीले भोट दिउँ न, भोट दिएर जितेपछि पानी खुवाउँछ त। अनि अहिले तपाईँले अब पानी खुवाउनु सक्छ भनेर हुन्छ बोजू, हामीले हिम्मत गर्नुपर्छ, हार्नु हुँदैन। तपाईँ जस्तो मान्छेले त एउटा अब बुढी मान्छेले हिम्मत हार्नु भन्छ, हामी त्यसरी नै हारिहाल्यो नि। तपाईँहरूले त सक्छु भनेर त दिनुपर्छ, अनि किन सक्दैन, जसरी खुवाएर सक्नुहुन्छ भनेर हामीले त्यसमा धेरै लागु पऱ्यौँ क्या। अनि लागु पऱ्यौँ, उहाँको लागि खट्यौँ। उहाँ नगरपालिकामाथि तपाईँको पब्लिक हाई स्कुलमा हामीले पानी रातभरि बसेर अनि गाउँको दिदीबहिनीहरूलाई हामीले जानुपर्छ जाग्नुपर्छ भनेर पानीहरू ओसार्दा ओर्सार्दा हामी रातभरि त्यहाँ नसुतेको बस्यौँ।
ओ
अनि हामीले उहाँलाई जितायौँ पनि होइन। जिताएर हामीले यत्रो सङ्घर्ष गऱ्यौँ। अब पहिला सुरुको हामीले पक्का खोलाको पानीको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यहाँदेखि हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि सुरुमा त्यो भन्दा नि हामीले चाहिँ तपाईँको सेउती खोलामा ट्याङ्की बनायौँ। त्यहाँदेखि सुरु गर्दा पक्का खोलामा आयौँ। अनि त्यहाँदेखि हामी पार्ट वानमा आयौँ। पार्ट वान हामीले यस्तो हात भए पनि तपाईँको पाइप बोकेर म बोकेपछि म कहिल्यै छोडिनँ। तपाईँको म यस्तो घाम पानी पनि नभनी मैले घाम परे पनि म पसिनै पसिना हुन्थ्यो, घाउ कति दुख्थ्यो।
अलिकति मैले फेरि पछाडि नै फर्केँ।
हजुर
नेपाल आउनुभयो तपाईँ, त्यो नेपाल आउँदा पनि तपाईँ त घाउ थियो हातमा, पुरै यो शरीरमै घाउ थियो।
हजुर,
उपचार कति समय गर्नुभयो? नेपालमा आएर कुन अस्पतालमा गर्नुभयो?
मैले तपाईँ घोपा क्याम्पमा 6 महिना बसेँ।
ओ
तपाईँ घोपा क्याम्पले सकेन, सर्जरी गर्नु पनि सकेन।
सकेन है?
अनि हाम्रो सुनिल भन्ने थियो हाम्रो होइन, अपाङ्ग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो भोटेपुलको होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ अनि काठमाडौँमा चाहिँ मोडल हस्पिटल छ, त्यहाँ जानुहोस्, म चिठीहरू लेखिदिन्छु, म उहाँ फ्री हुन्छ भन्नुभयो।
अँ
अनि उहाँ सुनिल सर हुनुहुन्थ्यो, अनि उहाँले चिठीहरू लेखिदिएर होइन, अनि उहाँ जलेकोहरूलाई चाहिँ यस्तो यस्तो फ्री हुन्छ भन्नु।
अँ
अनि तपाईँको मोडल हस्पिटल किर्तिपुरमा हुनुहुन्थ्यो।
अँ
किर्तिपुर हस्पिटलमा अनि हामी गएर त्यहाँको दबाईहरू होइन, सर्जरीहरू सबै उहाँ फ्री गरिदियो। अनि उहाँहरू हाम्रो डक्टर हुनुहुन्थ्यो, राई नै हुनुहुन्थ्यो, बन्ताबा नै हुनुहुन्थ्यो। उहाँले तपाईँ यस्तो मरेर बाँच्नुभयो, तपाईँहरूलाई हामी गर्छौँ भनेर उहाँले सर्जरी सबै गरिदिनु। सबै यस्तो टाँसेको थियो मेरो,
पुरै टाँसिएको थियो।
यो हातहरू सबै टाँसेको थियो, यो ओठहरू सबै यत्रो थियो। तपाईँ यो सर्जरी सबै गरेको काठमाडौँमै, सबै यसो टाँसेको थियो, यो हातहरू सबै यस्तो टाँसेको थियो।
ओहो, टाँसिएको थियो है।
तपाईँको काठमाडौँ मोडल हस्पिटलमा हामीले यो सबै सर्जरी गरेर गरेर अनि अहिले यत्तिकैसम्म भएको।
यो पुरा टाँसिएको थियो, चलाउन त्यति हुँदैन थियो,
हजुर, हुँदैन त, सबै यस्तो थियो।
यस्तो थियो है,
हजुर, अनि यो काटेर सर्जरी गर्दा गर्दा यो खुट्टा पनि तपाईँको सबै यस्तो टाँसेको थियो, यसलाई पनि मासु काटेर फ्यालेको यो खुट्टाहरू पनि।
टाँसिएको थियो। भने त्यस जलेपछि त पुरै टाँसिने रहेछ है।
तपाईँको मासु पलाइहाल्ने क्या तपाईँको, त्यस्तो हेर्नु नि त।
ए
पहिला यो औँलाहरू तपाईँको कस्तो राम्रो थियो नि, अब यो औँलाहरू तपाईँको यस्तो मासु पलाएर हेर्नु नि, तपाईँको यस्तो मासु पलाएर यो तानिहाल्ने क्या।
अँ हजुर।
पहिला यो सिधै थियो, मासुले सबै यस्तो तानेर खुम्चाएको।
ए तानेर त्यो मासु पलाउँदो रहेछ है।
हजुर, पलाउँदो रहेछ होइन, नसा सबै खुम्च अरे क्या।
नसा खुम्चिने।
यो पहिला औँलाहरू कस्तो राम्रो थियो नि, सबै औँलाहरू तपाईँको मासुले सबै खुम्च अरे क्या।
ए
अनि फेरि आउनुहोस् सर्जरी गरिदिन्छु भन्नुभयो। अनि म चाहिँ के भने अब सर अब जति सर्जरी गरे पनि के गर्ने, अब मेरो म एक्लै छु घरमा होइन, अब स्याहार्ने मान्छे छैन, म अब यति भए अब संसार हेर्नु पाएको छु होइन, त्यही मलाई त्यतिमै ढुक्क लाग्छ भनेर म अनि
अझै नत्र भने बनायो भने यो सिधा हुने रहेछ नि।
हजुर यो तपाईँको दुईवटा औँला यो तिनवटा चाहिँ काटेर सिधा बनाइन्छ भन्दै थियो होइन। अब के यस्तो गर्मी महिना छ होइन, अब यो घाउ पाक्छ, पाक्दाखेरि छाला पनि छैन फेरि, अब भयोभरको छाला जति सबै निकालेर मैले हालिसकेँ, अब छाला छैन हेर्नु नि, यहाँ यस्तो छाला भएको अब यति नै छ, अब यहाँ यत्रो घाउै घाउ छैन, तपाईँको अपरेसन पनि सबै घाउै घाउ छ।
सबै अङ्गको है।
अनि तपाईँको अब कति गर्नु, अब म सर्जरी गर्दिनँ सर, अब यत्तिको बाँचेँ होइन, यत्तिको संसार हेर्नु पाएको छु, अब योभन्दा ठुलो मलाई अब चाहिँदैन मलाई भनेर म अब
भनेपछि काठमाडौँमा तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिनुभयो, तपाईँलाई हेर्दाखेरि भाउजू रुनुभयो।
हजुर रुयो नि बिचरा, रुयो, म त भावुक नै भयो म चाहिँ अब है। अब उहाँले अब पहिला त्यस्तो ज्याङ्गो मान्छे देख्ने होइन, अनि तपाईँको यस्तो अनुहार हेर्दा अब त्यत्रो ज्याङ्गो मान्छे, म अहिले पनि तपाईँको मोबाइलको फोटो हेऱ्यो भने मान्छेहरू छक्क पर्छ।
झिमर मान्छे होइन, ज्याङ्गो मान्छे छक्क। म तपाईँको त्यो पहिलाको फोटो हेर्दाखेरि तपाईँलाई लाग्नुहुन्छ म त यस्तो पो थिएँ त।
हजुर फोटो हेऱ्यो भने तपाईँको छक्क पर्छ नि। म अहिले पनि तपाईँको यसो हेर्छु घरतिर फोटो कि म पहिला यस्तो मान्छे, म अहिले यस्तो भएँ, आफूलाई कस्तो अनुभव लाग्छ क्या। अनि पहिला यस्तो ज्याङ्गो मान्छे, म घरको फोटो पनि हेर्छु, आफ्नो फोटो हेरेर म कस्तो लाग्छ क्या। अनि
तर सबैभन्दा ठुलो कुरो बाँच्नु ठुलो कुरो हो नि होइन।
बाँच्नु ठुलो होइन। अनि
त्यो तपाईँको के भन्छ नि, त्यो राम्रो देखिनलाई त त्यो उमेरमा मात्रै रहेछ होइन।
हजुर उमेर मात्र
पछि हामी बुढो भएपछि त हामी त तपाईँ अहिले जस्तो हुनुहुन्छ नि हामी त्यस्तै नै भन्ने हो नि होइन र?
हजुर हजुर
तर बाँच्न पाउनुभयो,
हजुर यत्तिको बाँच्नु पाएँ होइन।
बाँच्न पाउनुभयो, हर्क साम्पाङसँग भेट भयो, उहाँको अभियानसँग तपाईँ जोडिनु भएको छ, अहिले तपाईँ सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर जोड्नु भयो होइन सन्तुष्टि। अब हेर्नु नि, अब हामी यस्तो भएर त अब तपाईँहरूलाई यसरी भेट्नु पाएँ, यसरी बोल्नु मौका पाएँ होइन। अब होइन तपाईँहरूसँग हामी बोल्नु नै ठुलो कुरो हो हामी होइन। तपाईँहरू अब पत्रकार सरहरूसँग यसरी बोल्नु पाउँदाखेरि होइन, यसरी भिडियोमा आउँदाखेरि अब सारा संसारले हेर्नुहुन्छ नि त होइन। अब सारा संसारमा यस्तो भेट्नु हेर्नु पाउँदा त कति खुसी हुन्छ नि, ल मेरो यस्तो गाउँको भाइहरू यसरी भयो भन्दा अब तपाईँले त माथि पुऱ्याइदिनु हो नि त होइन। अब तपाईँहरू छ र पो हामी पनि छौँ त, अब तपाईँहरू छैन भने हामी कसरी हुन्छौँ होइन। अब तपाईँहरूले सारा संसार घुमाइदिनुहुन्छ भिडियो होइन, सारा संसारले हेर्नुहुन्छ। अनि त्यही भन्छु कि म, अब तपाईँहरू छ र पो हामी छौँ होइन, अब तपाईँहरू छैन भने हामी कसरी भाइरल हुन्छौँ होइन। तपाईँहरूले कहाँदेखि कहाँ पुऱ्याइदिनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद दिन्छु क्या हजुर, मनदेखि नै क्या हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग किरण श्रेष्ठ हुनुहुन्छ, उहाँ धरान 11 निवासी। उहाँले छोटकरीमा कथा सुनाइसक्नु भएको छ, त्यो दुःखद कथा होइन।
हजुर
कतारमा चाहिँ कार्यरत हुनुहुन्थ्यो, त्यति बेलाको समयमा चाहिँ पेट्रोलमा आगो लागेर चाहिँ शरीरमा आगो लागेको भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। र कतिपय मान्छेले त हिम्मत हार्छन् नि होइन, हिम्मत हार्नुहोस् भनेर तपाईँले एउटा हौसला दिनुहोस् न।
हजुर कति हार्छ नि हजुर। म चाहिँ के भन्छु भने हामी यस्तो भएर चाहिँ हामी होइन, तपाईँको सारा जनताले हेरिराख्नु भएको छैन। म यस्तो भएर पनि तपाईँको उकाली ओह्राली म घाम पानी केही भन्दिनँ। म तपाईँको यस्तो भए पनि म बेल्चा गैँती हानेर म पाइप बोकेर हिँड्ने मान्छे म। तपाईँको यो मात्र होइन, म सारा संसारलाई लै अब चाहिँ आज श्रमदान छ भनेर म हिजै मैले स्ट्याटस हेरेँ क्या, मैले हर्क सरको होइन स्ट्याटस हेरेर पनि मैले सबैलाई सेयर गरिदिएँ, ल भोलि चाहिँ हामी श्रमदान जानुपर्छ हामी, किनभने हाम्रो यो पानीको लागि हामी जनताको लागि गरेको छ, यो चाहिँ सबै जानुपर्छ भनेर मैले सबैलाई आज मैले 17जना मैले धरान 11 मङ्गलबारे चोकको दिदी होइन बहिनी दाजुहरूलाई उठाएर ल्याएको छु मैले आज।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हजुर
तपाईँसँग निकै राम्रो कुराकानी भयो, यो अर्थमा भयो कि तपाईँको वास्तविक हामीले पनि बुझ्न पायौँ होइन, किरण श्रेष्ठ को हो होइन, कसरी आज यहाँ हामीसँगै छौँ, कसरी बोलिराख्नु भएको छ भन्ने कतिपय मान्छेले चाहिँ बुझ्न चाहन्थे, आज त्यो कुरा हामीले बाहिर निकाल्न पायौँ होइन।
हजुर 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 हजुर
धेरै धेरै धन्यवाद।
हजुर हस् हजुर।
हस्, thank you so much.
Thank you so much.